Nepalnews.com. News from Nepal as it happens.
Bird flu सङ्कटग्रस्त क्षेत्र घोषित भक्तपुरका विभिन्न स्थानमा कुखुरा नष्ट गर्ने कार्यलाई जारी राखेको छ। सरकारले बुधबार भक्तपुर जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि हिजोबाट जिल्लाका सबै कुखुरा नष्ट गर्ने कार्य सुरु गरेको हो। कुखुरा नष्ट गर्न जिल्लाभर 10वटा ऱ्यापिड रेस्पोन्स टिम खटिएका छन् भने प्रत्येक टिममा एकजना पशु चिकित्सक, 2 जना प्राविधिक र 10 जना कामदार रहेका छन्। यी टोलीले जिल्लामा रहेका कुखुरा, अन्डा, दाना लगायत पंक्षी तथा पंक्षीजन्य पदार्थ नष्ट गरिरहेका छन्। पशु सेवा निर्देशनालयका प्रवक्ता डाक्टर नारायण घिमिरेका अनुसार सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पश्चात जिल्लामा 34,979 कुखुरा, 53,308 चल्ला, करिब 1 लाख अन्डाका साथै 4,363 केजी दाना लगायतका सामग्रीहरू नष्ट गरिसकिएको छ। सरकारले उचित क्षतिपूर्ति दिने आश्वासन दिएपछि व्यवसायी पनि कुखुरा र पंक्षीजन्य वस्तु नष्ट गर्न सहमत भएका छन्।
जुन टोलीहरू पठाएका छन् यो कम टोली भएको कारणले तुरुन्त नियन्त्रण हुन सकेन, एक नम्बर। अनि जनशक्ति छैन, जम्मा अब कति कति कोठामा 10 जना मात्र खटाएका छन् भनेको यसको सङ्ख्या कम 30 जना हुनुपर्ने। अनि एउटा कुरो जुन गाउँमा चाहिँ हाम्रो खन्ने ठाउँ छैन, जग्गा छैन।
तपाईँको अहिले बर्ड फ्लू नियन्त्रण प्रभावशाली भन्नाले सरकारको पनि एकदम लाचारिता छ, किनकि सरकारले भक्तपुर एरियालाई सङ्कटग्रस्त घोषणा गरिसक्यो, तर सङ्कटग्रस्त घोषणा गरिसक्नु अगाडि उहाँहरूले के एउटा सोच्नुपर्छ, सङ्कटग्रस्त घोषणा गर्न जति सजिलो छ त्यति त्यसलाई व्यवस्थित रूपमा चाहिँ त्यसलाई व्यवस्थित रूप गर्न गाह्रो छ। जस्तै फिनाइलहरू, म्यान पावर, औषधिहरू, अब जस्तै एक्साभेटरहरू के के हुनु उहाँहरूले मार्नुभन्दा अगाडि सोच्नुपर्ने, तर त्यो व्यवस्थित रूपमा भएको छैन। जुन उहाँहरूले पहिले मारिसक्नुभयो त्यसलाई पूर्णे ढिलाइले गर्दा त्यो जुन मारिसकेको कुखुरा हाँस जुन जुन बर्ड फ्लूले प्रमाणित गरेका वस्तुहरू दुर्गन्धित भएर वरिपरिका लोकल बासिन्दाहरूलाई बस्न अलि धेरै नै अप्ठ्यारो भएको छ। त्यही भएर सरकारले निर्णय चाहिँ हतारमा गर्नुभयो, तर काम चाहिँ निर्णय गरेको हतार भयो, तर काम गरेको कार्यान्वयन चाहिँ लागू गरेको एकदम ढिला भयो कि।
भक्तपुरमा अहिलेसम्म 60वटा भन्दा बढी फार्ममा बर्ड फ्लू भेटिएको छ। भक्तपुर जिल्ला वरपरका मूलपानी, गोठाटार र पेप्सीकोला क्षेत्र, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्व मनोहरा किनारको बस्ती, पूर्वमा भक्तपुर तथा काभ्रे जिल्लाको सीमावर्ती जंगल डाँडा, उत्तरमा भक्तपुर जिल्लाको नगरकोट डाँडाको वन सिमाना र दक्षिणमा नङखेल, गुन्डु र डाँडाभित्रको क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। सङ्कटग्रस्त क्षेत्रका कुखुरा, हाँस लगायत पन्छीजन्य पदार्थको ओसार पसार तथा बिक्री वितरण गर्न पाइने छैन। स्थानीय कृषक एवं व्यवसायीहरूले भने सरकारले उचित क्षतिपूर्ति नदिएको भन्दै विरोध गर्दै आएका छन्।
Nepalnews.com. News from Nepal as it happens.